यसै गरी यहाँ सामु आजका प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका उपसभापति तपाई हाम्रो चासो र सरोकारका नेता आदरणीय नेता पूर्णबहादुर खड्काज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु म यहाँसँग हार्दिक अनुरोध गर्दै।
सिम्ताको ऐतिहासिक स्थलमा नेपाली कांग्रेस, नेकपा माओवादी एकता केन्द्र, समाजवादी सहितको गठबन्धनको चुनावी आमसभाका आदरणीय सभापतिज्यू, नेपाली कांग्रेसका आदरणीय जिल्ला सभापतिज्यू, नेकपा माओवादी केन्द्रका पूर्व मन्त्री मेरा मित्र मान्यज्यू टेकबहादुर बस्नेतज्यू, नेपाली कांग्रेसका विभिन्न तहका सबै नेता साथीहरू, नेकपा माओवादी केन्द्रका सबै तहका नेता साथीहरू, नेपाली कांग्रेस, नेकपा केन्द्र, नेकपा समाजवादी सबै पार्टी, भातृ संस्था, शुभेच्छुक संस्थाका सबै तहका आदरणीय साथीहरू, सिम्ता गाउँपालिकाका लागि नेपाली कांग्रेसको तर्फबाट र नेकपा माओवादी केन्द्रका तर्फबाट प्रमुख र उपप्रमुखमा उम्मेद्वारको रूपमा अगाडि सारिनुभएका प्रमुख र उपप्रमुखका उम्मेद्वार साथीहरू, सिम्ताका सबै वडाका वडा अध्यक्षका उम्मेद्वारहरू, सदस्यका उम्मेद्वारहरू, आजको यस विशाल सभामा उपस्थित मेरा परम आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, विद्यार्थी भाइ बहिनीहरू, गुरुवर्गहरू, यसपटकको स्थानीय निर्वाचनमा नेपाली कांग्रेस भिन्न तरिकाले तपाईहरुको बीचमा आएको छ। कतिपय मतदाताहरूलाई, नेपाली कांग्रेसका मतदाताहरूलाई, कार्यकर्ताहरूलाई, नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूलाई, मतदाताहरूलाई, नेकपा समाजवादीका कार्यकर्ता नेताहरूलाई, मतदाताहरूलाई, त्यस्तै गठबन्धन रहेका अन्य पार्टीका नेता र साथीहरूलाई, सँगसँगै हाम्रो प्रतिपक्षमा प्रतिस्पर्धामा उत्रिएको नेकपा एमालेका नेताहरूलाई, कार्यकर्ताहरूलाई, मतदाताहरूलाई यसपटकको निर्वाचन नवीन अनुभव, नयाँ दृष्टिकोण,
यिनीहरू कमट आयो कि यिनी खत्तम भइरहेको छ।
नयाँ तरिकाको अनुभव तपाईहरु गर्दै हुनुहुन्छ। हामी फेरि 5 वर्षपछि सिम्ताली जनताको बीचमा हामीलाई मत दिनुहोस्, हाम्रा उम्मेद्वारलाई मत दिनुहोस्, रुख चिन्हमा मत दिनुहोस्। आज हामी गोलाकारको हँसिया हतौडाको चुनाव चिन्हलाई भोट दिनुहोस्, कलमलाई भोट दिनुहोस्, छातालाई भोट दिनुहोस् भनेर हामी धेरै चुनाव चिन्हमा भोट माग्न आइरहेछौँ। 2034 सालदेखि सुर्खेतको 1 नम्बर क्षेत्रमा पाइला टेकेर नयाँ राजनीतिको सुरुवात गरेको म 48 सालदेखि जेलबाट 46 सालको आन्दोलनपछि जेलबाट मुक्त भएर बहुदलको घोषणा भएपछि नेपाली कांग्रेसको सङ्गठन विस्तार गर्दै चार तारे र रुखको प्रचार गर्दै हिँडेको 48 सालदेखि बीचको चुनाव बाहेक, 74को चुनाव बाहेक सधैँभरि जितेर तपाईँहरूको मतबाट तपाईँहरूको बीचमा आएको म आज नयाँ परिवेशमा तपाईँहरूको बीचमा उभिएको छु। विकास र निर्माणका कुराहरू म आज धेरै गर्दिनँ, किन गर्दिनँ भने गएको निर्वाचनमा म जनताको मत कम पाएर हारेको मान्छे। विकासको गफ गर्ने त जितेकाले हो, हारेकाले त जितेकाले गरेको हेर्ने हो। त्यसैले आज म तपाईँहरूसँग विकासभन्दा देशको कुरा, राजनीतिको कुरा, संविधानको कुरा, यो गठबन्धनको कुरा गर्न उभिएको छु। नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजीको अध्यक्षतामा नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, एमालेको प्रतिगमन, गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, संविधान विरोधी कदमलाई सहन नसकेर एमाले पार्टी फुटाएर नयाँ नेकपा समाजवादी पार्टी बनाउनु भएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहितको गठबन्धनको सरकार बन्न पुग्यो। यो गठबन्धन नेपाली काङ्ग्रेसले बनाएको होइन, नेपाली काङ्ग्रेसका कारणले यो गठबन्धन बनेको होइन। यो गठबन्धन नेकपा एमालेका अध्यक्ष, व्यक्तिगत रूपमा मेरा मित्र हुनुहुन्छ उहाँ केपी ओली शर्माजी। केपी ओली शर्माजीको अहङ्कार, घमण्ड, संविधान विरोधी गतिविधि, गणतन्त्र विरोधी गतिविधि, लोकतन्त्र विरोधी गतिविधि कुन जगमा उहाँले सुरु गर्नुभयो भन्दा नेपाली जनताले गएको निर्वाचनमा एमाले र माओवादीको बीचको बनेको गठबन्धनको दलहरूलाई, उम्मेदवारहरूलाई करिब 2/3 बहुमत दिएर सरकार बनाउने मौका दिनुभयो। केपी ओलीजी त्यो सरकारको प्रधानमन्त्री हुनुभयो। उहाँ जब प्रधानमन्त्री भएर मुलुक चलाउन थाल्नुभयो, बिस्तारै बिस्तारै उहाँमा अधिनायकवादी चिन्तन अगाडि बढ्न थाल्यो, लोकतन्त्र विरोधी चिन्तन अगाडि थाल्यो। नेताहरूको बीचमा कार्यक्रम ठुलो उथलपुथलको परिस्थिति आउन गर्नुभयो। संसद पुनर्स्थापना गर्ने भन्दा अगाडि हामीले संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, यो गणतन्त्र विरोधी कदम हो भनेर हामीले बहुमत सांसदहरूको सही सहित, प्रतिनिधि सभाका सदस्यको सही सहित हामी सर्वोच्च अदालतमा पुग्यौँ, सडकमा आन्दोलनमा पुग्यौँ। त्यही बीचमा सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना मात्रै गरेन, संविधान बमोजिम शेरबहादुर देउवाको नेतृत्वमा बहुमत पुगेको स्थापित भएको कारणले शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनको फैसला पनि गरिदियो, आदेश पनि गरिदियो। त्यस आधारमा नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाजीको नेतृत्वमा नेकपा माओवादी केन्द्र, माधवजीले नेतृत्व गर्नुभएको नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी सरकारमा नभए पनि समर्थनमा जनमोर्चा सहितको गठबन्धनको सरकार बन्यो। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले 48 सालदेखि 61-62 को आन्दोलनसम्म आउँदा संविधान बनाउनुभन्दा अगाडि पटक पटक संविधानलाई व्यवस्था गर्दै संविधान सम्मतको नाममा प्रधानमन्त्रीहरूले आफ्नो व्यक्तिगत निर्णयमा संसद विघटन गर्दै जाँदा मुलुकमा राजनीतिक अस्थिरता भयो, विकास अवरुद्ध भयो, मुलुकमा शान्ति खलबलियो। यी सबै कारणले गर्दा संसद विघटन सहजै गर्न नसक्ने व्यवस्था गरौँ भनेर काङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरू, एमालेका नेताहरू, जनमोर्चाका नेताहरू, सबै नेताहरू संविधान बनाउने क्रममा हामी दोस्रो तहका पार्टीका नेताहरू पनि बसेर धेरै प्रबन्ध सँगसँगै संसदले, प्रतिनिधि सभाले वैकल्पिक सरकार बनाउन सक्ने अवस्था बाँकी रहेसम्म संसद विघटन प्रधानमन्त्रीले गर्न नपाउने बन्दोबस्त संविधानमा गऱ्यौँ। त्यो बन्दोबस्त गर्दा केपी ओलीजी पनि सहमत हुनुहुन्थ्यो, तर त्यसको ठिक विपरीत वैकल्पिक सरकार बन्न सक्ने सम्भावना हुँदाहुँदै उहाँले दुई पटक संविधानलाई मिचेर, संविधानलाई कुल्चेर, संविधानको विरुद्धमा कदम चालेर उहाँले संसद विघटन गर्नुभयो।
त्यसको परिणाम 2/3 भन्दा बढी पाएको कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएका केपी ओलीको दम्बले, अहंकारले, अधिनायकवादी चिन्तनतर्फ मुलुकलाई लग्ने षड्यन्त्रले प्रतिगमनलाई अगाडि बढाउन बढेको कदमलाई रोक्नका लागि नेकपा नेपाल कम्युनिस्ट पार्टी विभाजन भयो। विभाजनबाट नेकपा माओवादी केन्द्र फेरि जन्मियो। फेरि माधवजीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको गठन भयो। त्यसमा जनता समाजवादी पार्टी आयो, जनमोर्चा आयो र हामी नेपाली काङ्ग्रेसको नेतृत्वमा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा गठबन्धनको सरकार हामीले बनाउने परिस्थितिको आयो। तपाईहरुलाई म याद दिलाउन चाहन्छु, जब दुई तिहाई बहुमत आएर सरकार बनाउनु भयो केपी ओलीजीले, त्यति बेलामा उहाँले भन्न थाल्नु भएको थियो, अब नेपाली काङ्ग्रेसलाई भित्तामा खोज्ने दिन आउँदैछ, नेपाली काङ्ग्रेसलाई बत्ती बालेर खोज्ने दिन आउँदैछ भन्ने त्यो अहङ्कार, दुई तिहाईको अहङ्कारले उहाँ त्यो भन्दै हुन्थ्यो। आज उहाँले भित्तामा देख्ने काङ्ग्रेस सत्ताको नेतृत्व गर्नुभएको छ, उहाँ छटपटिएर सडकमा घुमिरहनु भएको छ ओलीजी। त्यो उहाँकै कारणले, केपी ओलीजीकै अहङ्कारको कारणले, घमण्डको कारणले, संविधान विरोधी मनसायका कारणले, लोकतन्त्र विरोधी मनसायका कारणले मुलुकलाई प्रतिगमनतिर फेरि लिएर जाने गलत उद्देश्यसहित अगाडि बढेका कारणले आज यो गठबन्धन बनेको छ। यो गठबन्धन सरकारले देशलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउनुको लागि मुलुकमा शान्ति कायम गरेर लोकतन्त्रका सम्पूर्ण जनताका अधिकारहरूलाई रक्षा गर्दै, संविधानलाई रक्षा गर्दै फेरि हामी संविधान अनुसार जनताको बीचमा स्थानीय तहको निर्वाचन अगाडि आएका छौँ। स्थानीय तहको निर्वाचनमा हामी गएको निर्वाचनमा पनि तपाईँलाई याद दिलाउन चाहन्छु, धेरै देशभरि अहिले जस्तो व्यवस्थित भएको थिएन, तर गएको स्थानीय तहको निर्वाचनमा पनि महत्त्वपूर्ण सहरहरूमा हामी नेपाली काङ्ग्रेस र नेकपा माओवादीको बीचमा चुनावी तालमेल गरी स्थानीय चुनावमा गएका थियौँ। तर दुर्भाग्यवश स्थानीय चुनावपछि नेपाली काङ्ग्रेस र माओवादी बीचको गठबन्धन तोडियो। जे जे कारणले भए पनि तोडियो। प्रचण्डजीले केपी ओलीजीसँग हात मिलाउनु भयो र उहाँहरू चुनावमा जानुभयो, दुई तिहाई ल्याउनु भयो, 3.5 वर्ष केपी ओलीसँग बिताउनु भयो। त्यसपछि मैले भनेको परिस्थितिको निर्माण भयो र आज फेरि हामी त्यति बेला नेपाली काङ्ग्रेस नेकपा माओवादी बीचमा हामी थियौँ। यसपटक हामी नेपाली काङ्ग्रेस, नेकपा माओवादी, समाजवादी, जनता समाजवादी, जनमोर्चा सहितको स्थानीय तहको निर्वाचनमा सिट दिएर हामी चुनावी अभियान बलिदान त्याग गरेर बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई रक्षा गर्नको लागि, यो संविधानलाई संरक्षण गर्नको लागि, यो संविधान मार्फत जनताका हक अधिकारलाई निर्वाचनको प्रक्रिया मार्फत जनताको घर दैलोमा पुर्याएर मुलुकलाई उन्नति र प्रगति र समृद्धितर्फ लिएर जानको लागि यो गठबन्धन गरिएको छ। यो गठबन्धन संविधान मार्फत नेपाली जनताले पाएका बोल्न पाउने, लेख्न पाउने, सभा गर्न पाउने, प्रेस स्वतन्त्रता, सम्पूर्ण स्वतन्त्रताको जुन संसारमा भएका भन्दा उन्नत तरिकाको स्वतन्त्रताको संविधानमा भएका व्यवस्थालाई कसैले खलबेलाउन नपाउन्, जनताको लोकतान्त्रिक हकको स्वतन्त्रताको संरक्षण गर्नको लागि यो गठबन्धन बनाइएको। यो गठबन्धन बनाउने क्रममा तपाईहरुलाई म सम्झना दिलाउन चाहन्छु। आज पार्टीका सबै नेताहरूलाई सम्झना दिलाउन चाहन्छु। आज म यो गठबन्धनको अर्को महत्त्वपूर्ण उद्देश्य भनेको आजभन्दा 61-62 सालभन्दा अगाडि जति बेला दोस्रो जनआन्दोलनमा नेपाली काङ्ग्रेसका आदरणीय सभापति, तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले जब राजा ज्ञानेन्द्रले जनताको मतबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई हटाएर मुलुकको संविधान आफ्नो हातमा लिएर जनताको हकलाई आफ्नो हातमा लिएर जब सत्ता कब्जा गरे, त्यसपछि काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले उद्घोष गर्नुभयो, अब नेपाली काङ्ग्रेस र म देशमा चलिरहेको द्वन्द्वको अन्त्य गर्छौँ, अशान्तिको अन्त्य गर्छौँ। बम पड्किएका छन्, गोली चलेका छन्, घर लुटिएका छन्, सम्पत्ति क्षति भएको छ, सत्ता पक्ष र द्वन्द्व पक्षको लडाइँ भइरहेको छ देशभरि। यसले मुलुकलाई ठुलो दुर्घटनातर्फ लग्न थाल्यो, मुलुक धेरै नराम्रो अवस्थामा जान थाल्यो भनेर उहाँले एउटा उद्घोष गर्नुभयो। उहाँले शान्तिको प्रस्ताव अगाडि राख्नुभयो। वार्ताद्वारा, सहमतिद्वारा भएको यो द्वन्द्वलाई, युद्धलाई शान्तिमा रूपान्तरण गर्नको लागि काङ्ग्रेस र म अब अगाडि बढ्छौँ भनेर उहाँले हात अगाडि सार्नुभयो। द्वन्द्वको नेतृत्व गरेर देशभरि बम, बन्दुक र बारुदको नेतृत्व गरिरहनुभएका नेकपा माओवादीका अध्यक्ष प्रचण्डले, गिरिजाप्रसाद कोइरालाले सात दलको तर्फबाट राखेको प्रस्तावलाई स्वीकारेर हात मिलाउनु भयो। शान्ति प्रक्रिया अगाडि बढ्यो। देशभरि पड्किएका बमहरू बन्द भए, गोली चल्न बन्द भए, लुट्ने काम बन्द भए, छेक्ने काम बन्द भए, देशमा शान्तिले नयाँ प्रवेश पायो। सात दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले, माओवादीको तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे शान्ति सम्झौता गर्नुभयो। आज त्यो शान्ति सम्झौता गरेको लगभग 14 वर्ष पुग्न थाल्यो। तपाईँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, त्यति बेला 12 बुँदे सम्झौताबाट देशलाई जुन अवस्थाको शान्तिपूर्ण अवतरण गराउने सङ्कल्प थियो, द्वन्द्वका बेलामा भएका क्षतिहरू, क्षतिपूर्तिहरू, शहीदहरू, शहीदका परिवारहरू, घाइतेहरू, सरकारी तौरबाट भएका द्वन्द्वका पक्ष तौरबाट भएका ठुला क्षतिहरूलाई परिपूर्ण गरेर, क्षतिपूर्ति गरेर द्वन्द्व पीडितहरूको मलमपट्टि लगाउने, आर्थिक राहत दिने, क्षतिपूर्ति दिने र भएका मुद्दाहरूलाई मेलमिलापद्वारा समापन गरेर नेपाललाई पूर्ण रूपमा शान्तिमा अवतरण गरेर फेरि नेपालमा 10 वर्षे माओवादी द्वन्द्वको बेलाको जस्तो नेपालमा बन्दुक नपड्किउन्, बारुद नपड्किउन्, बम नपड्किउन्, शान्तिपूर्ण तरिकाले जनताले लोकतान्त्रिक हक र अधिकारहरू प्रयोग गरेर राजनीतिक दलहरूले संविधान मातहत रहेर मतद्वारा जनताको मन जितेर मुलुक बनाउने, मुलुकको निर्माण गर्ने बाटोमा जाने अवस्था सिर्जना गर्नका लागि गरिएको 12 बुँदे सम्झौता, शान्ति सम्झौता आज पनि अधुरो छ, आज पनि अपुरो छ। अहिले पनि त्यो शान्ति सम्झौतालाई नेपाली काङ्ग्रेसका सभापति र माओवादीका अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेर बनाइएको 12 बुँदे सम्झौतालाई, शान्तिलाई नेकपा एमालेको नामबाट विभिन्न षड्यन्त्र मार्फत त्यो शान्तिलाई खलबल्याउने कोसिस गरिँदैछ, शान्तिलाई च्यात्ने कोसिस गरिँदैछ। यो गठबन्धन त्यो शान्तिलाई रक्षा गर्नको लागि त्यो 12 बुँदे सम्झौताले परिकल्पना गरेका सबै मागहरू, सबै कामहरू सम्पन्न गरेर नेपाललाई शान्तिपूर्ण अवस्थामा अगाडि बढाउनुको लागि त्यो शान्ति प्रक्रियालाई पूर्णता दिनु छ। देशभरिका द्वन्द्वको बेलाको क्षतिपूर्ति दिनु छ। शहीद परिवारलाई हामीले दिने आर्थिक सहायता दिनु छ। उनीहरूको भरण पोषणको लागि उनीहरूको भत्किएका घरहरू, सिधिएको सम्पत्ति, गएको जीवनलाई बाँचेका लागि भरण पोषण गर्नको लागि त्यो शान्ति प्रक्रियाको पूर्णता मार्फत सबै क्षतिपूर्ति राहत दिने काम पुरा गर्नु छ। यही शान्ति प्रक्रियालाई पूर्णता, बाँकी भएका कामलाई पूर्णता दिनको लागि यो गठबन्धन गरिएको हो। चुनावमा हार र जितका लागि मात्रै यो गठबन्धन भएको कसैले भनेको छ भने, सोध्छ भने उसले यो गठबन्धनको उद्देश्य बुझेको छैन। त्यसका लागि हामीले गठबन्धन गरेका हौँ। त्यसका लागि हाम्रो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा यो गठबन्धन, अध्यक्षतामा यो गठबन्धन बनेर आज हामी देशभरि जनताका बिचमा फगत मत मात्रै मागिराखेका छैनौँ, तपाईँहरूको पवित्र मतदान मात्रै मागिराखेका छैनौँ। हामी जनताका बिचमा यो मतबाट हामी स्थानीय सरकारमा विजय प्राप्त गर्न चाहन्छौँ। त्यो स्थानीय सरकारको विजय प्राप्त गरेपछि त्यसपछि हुने प्रदेश र सङ्घको निर्वाचनमा 2/3 मत ल्याएर, गठबन्धनको नेतृत्वबाट 2/3 मत ल्याएर हामीले संविधान जारी गर्दा, तपाईँहरूलाई याद दिलाउन चाहन्छु म, संविधान जारी गर्दा त्यति बेलामा नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। दलहरूको तर्फबाट संविधान जारी गर्ने दलहरूको तर्फबाट उहाँले मतदान गर्नुभन्दा अगाडि संविधान सभाको रोस्टरमा गएर कबुल गर्नुभयो, आज हामी संविधान जारी गर्छौँ, यो संविधान आज जारी गरेनौँ भने नेपालमा ठुलो षड्यन्त्र हुन सक्छ, संविधान नबन्न सक्छ। त्यसैले मधेसमा उठेका थप मागहरू, जनजातिले उठाएका थप मागहरू, दलितले उठाएका थप मागहरू, महिलाले उठाएका थप मागहरू, पिछडिएका क्षेत्रबाट उठेका थप मागहरू, खसारे लगायतले उठाएका थप मागहरू हामी संविधान संशोधनको प्रक्रियाबाट ती माग पुरा गर्नेछौँ, आज संविधान जारी गर्छौँ भनेर उहाँले जनताको नाममा संविधान जारी गर्ने दलको तर्फबाट प्रतिबद्धता जाहेर गर्नुभयो। त्यसपछि हामी संविधान सभाका सदस्यहरूले 90% मत हालेर अहिलेको संविधानलाई घोषणा गर्यौँ। यो गठबन्धनको उद्देश्य त्यति बेला सुशील कोइरालाले काङ्ग्रेसको तर्फबाट, माओवादीको तर्फबाट, एमालेको तर्फबाट, जनमोर्चाका तर्फबाट लगायत संविधान जारी गर्ने दलहरूको तर्फबाट, संविधान सभा सदस्यको तर्फबाट कबुल गरेको संविधान संशोधन मार्फत बाँकी माग पुरा गर्छौँ भन्ने कबुललाई पुरा गर्नको लागि बनेको गठबन्धन हो। त्यो उद्देश्य प्राप्तिको लागि बनेको गठबन्धन हो। त्यसैले हामी आज स्थानीय सरकार निर्माणको निर्वाचन मार्फत त्यो जग तयार गरेर हामी प्रदेश र सङ्घको निर्वाचनमा गठबन्धनको 2/3 मत ल्याएर हिजो कबुल गरेका मागहरूलाई संविधान संशोधन मार्फत संविधानलाई समृद्ध गर्दै संविधानलाई संशोधन गरेर ती मागहरू पुरा गरेर जनतालाई दिएको वचन पुरा गर्नको लागि त्यो उद्देश्यका लागि यो बनेको गठबन्धन हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यसमा जोड्न चाहन्छु, अहिले एउटा प्रचार एमालेबाट प्रचार हुन थालेको रहेछ। हिजो तपाईँका बाबु काट्ने, हिजो तपाईँका आमा काट्ने, हिजो तपाईँको घर लुट्ने माओवादीलाई तपाईँले कसरी मत हाल्नुहुन्छ? नगर्नु न बाबु, के गरेको, कसरी भोट हाल्नुहुन्छ भनेर काङ्ग्रेसका मतदातालाई भन्न थालेको रहेछ। अनि माओवादीका घरमा गएर माओवादीका मतदातालाई हिजो गिरिजाप्रसाद प्रधानमन्त्री भए, कृष्णप्रसाद प्रधानमन्त्री भए, शेरबहादुर प्रधानमन्त्री भए, सेना र पुलिस लगाएर तपाईँको घरमा लुट्न लगाए, तपाईँका बाबुआमालाई गोली हान्न लगाए। अनि त्यो पार्टी नेपाली काङ्ग्रेस पार्टी जसले माओवादीका मान्छे मार्न लगायो, कसरी रुखमा भोट हाल्न सक्नुहुन्छ तपाईँहरू भनेर अहिले एमालेका साथीहरू प्रचार गर्न थाल्नु भएको रहेछ। म यो कुरालाई तपाईँहरूको बिचमा यस कारण राख्न खोज्दैछु। हिजो हो अरू झुटा गरे पनि त्यो चाहिँ साँच्चै बोल्नु भएको छ एमालेका साथीहरूले। सत्ताको तर्फबाट मुलुकको रक्षा गर्ने, जनताको रक्षा गर्ने सरकारको काम हो। सरकारका विरुद्धमा बन्दुक उठाउने, बम चलाउनेले सरकारलाई हराउनुको लागि गर्ने प्रयत्न हो। हिजो काङ्ग्रेस र माओवादी सत्ता र द्वन्द्वको बिचमा लडाइँ लडेकै हो। त्यो लडाइँ लड्ने दुईटै पार्टीले वास्तविकतालाई महसुस गरेर, सत्यलाई स्वीकारेर गिरिजाप्रसाद र प्रचण्डको बिचमा हात मिलाएर शान्ति भएको बम बन्द गरेका कार्यकर्तालाई यो सत्ता गठबन्धनको केन्द्रीय नेतृत्वको तर्फबाट अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जसले लड्न सक्छ त्यसले शान्ति ल्याउन सक्छ, जसले सङ्घर्ष गर्न जानेको छ उसले मुलुक बनाउनु पनि जानेको हुन्छ। त्यसैले मूलत नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा माधवजी समेत जोडिएर, उपेन्द्रजी जोडिएर, चित्रबहादुरजी केसी जोडिएर जुन गठबन्धन आज जनताको बिचमा मैले अघि भनेका 4-5वटा उद्देश्यहरूलाई अगाडि सारेर संविधानको रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न, प्रतिगमनलाई हराउन, संविधान संशोधन मार्फत जनताका मागहरू पुरा गर्छौँ भन्ने सुशील कोइरालाले संविधान सभामा गरेको, दलहरूको तर्फबाट गरेको कबुललाई, प्रतिबद्धतालाई संविधान संशोधन मार्फत संविधानलाई समृद्ध गरेर जनताका हामीले गरेका कबुललाई पुरा गर्नको लागि, यी उद्देश्य प्राप्तिको लागि यो गठबन्धन बनेको छ। त्यसैले काङ्ग्रेसका मतदाताले हँसिया हतौडाको गोलाकारमा भोट हाल्ने, माओवादीका मतदाताले काङ्ग्रेसको रुख चिन्हमा मत हाल्ने मान्छेका लागि होइन, उम्मेदवारका लागि होइन। मैले घोषणा गरेको पाँच दलीय गठबन्धनले उद्देश्य राखेको पाँचवटा पवित्र उद्देश्यलाई यो मुलुकमा स्थापित गर्नको लागि त्यहाँ मतदान गर्ने हो। हिजोको घाउ सम्झिने होइन, हिजोको द्वन्द्व सम्झिने होइन, हिजोको लडाइँ सम्झिने होइन, अहिलेको शान्ति सम्झने, अहिलेको संविधान सम्झने, अहिलेको लोकतन्त्र सम्झने, अहिलेको मुलुकको प्रगति र उन्नति नेकपा एमालेका अध्यक्ष केपी ओलीको 3.5 वर्षको सनकमा चलेको मुलुक फेरि त्यो सनकमा नफर्कियोस् भनेर रोक्नको लागि, त्यो पवित्र उद्देश्यको लागि यो गठबन्धन यसरी अगाडि आएको छ। त्यसैले म गठबन्धनको तर्फबाट तपाईँहरू सबैलाई हात जोडेर काङ्ग्रेसका मतदातालाई, माओवादीका मतदातालाई, समाजवादीका मतदातालाई, जसपाका मतदातालाई, जनमोर्चाका मतदातालाई कहीँ कुनै भ्रममा नपरेर सिम्ताको आजको कार्यक्रममा तपाईँहरूलाई भन्न चाहन्छु, सिम्तामा तपाईँहरूले प्रमुख काङ्ग्रेसको, उपप्रमुख नेकपा माओवादी केन्द्रको उम्मेदवार अगाडि सारिएका छन् गठबन्धन तर्फबाट। कतिपय वडामा पार्टीहरूको एकल एकल अध्यक्ष सदस्यको उम्मेदवार पनि हुनुहोला, कहीँ मिलेका पनि होला। जहाँ गठबन्धनका उम्मेदवार छन् त्यहाँ गठबन्धनका उम्मेदवारलाई इमान्दारीपूर्वक प्रमुख काङ्ग्रेस, उपप्रमुख सिम्तामा माओवादी केन्द्रका उपप्रमुखका उम्मेदवारलाई हँसिया हतौडाको गोलाकारमा र रुखमा भोट हालेर अत्यधिक मतले विजय गराउने। त्यसै गरी वडाहरूमा अध्यक्ष सदस्यहरू जहाँ तालमेल भएको छ तालमेल अनुसारकै चुनाव चिन्ह भोट हाल्ने, जहाँ तालमेल नभएर मैत्रीपूर्ण प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा गर्ने सहमति भएको छ त्यहाँ त्यही अनुसार आफ्ना आफ्ना पार्टीका उम्मेदवारलाई भोट हाल्ने, प्रमुख र उपप्रमुख गठबन्धन गर्ने, अनि वडामा गएर फेरि मित्रवत प्रतिस्पर्धाको नाममा माओवादीले एमालेसँग मिलेर भोट हाल्ने, काङ्ग्रेसले एमालेसँग गएर मिलेर भोट हाल्ने, त्यो गर्न पाइँदैन। पाँच दलका शीर्ष नेताहरूको बिचमा सही भएको छ। पाँच दलीय गठबन्धन बाहेक पाँच दलीय गठबन्धनका नेताहरूले, पार्टीले, कार्यकर्ताले अर्को पार्टीलाई भोट हाल्न पाइँदैन। यदि त्यसको विरुद्धमा उम्मेदवारी आयो भने सम्बन्धित पार्टीले पार्टीबाट निकाल्ने निर्णय भएको छ, कारवाही गर्ने निर्णय भएको छ। त्यो पनि यो कुरा यहाँ आज तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ पार्टीका सबै गठबन्धनका नेताहरू पनि हुनुहुन्छ। त्यसै गरी नेताहरूले धेरै बुद्धि पुर्याएर अर्को पनि निर्णय गर्नुभएको छ, सकेसम्म पाँचै दलको प्रतिनिधित्व हुने गरी गठबन्धन गर्ने। यदि केही गरी पाँच दलको गठबन्धन पाँचै दलका प्रतिनिधि मिलेर गाउँपालिका वडापालिकामा उम्मेदवार सहमति भएन भने पाँच दलभित्रका काङ्ग्रेस र माओवादी पनि मिलेर लड्न पाउने, माओवादी र समाजवादी पनि मिलेर लड्न पाउने, माओवादी र जसपा मिलेर पनि लड्न पाउने, जनमोर्चा र काङ्ग्रेस मात्रै मिलेर पनि लड्न पाउने, चार दल एकातिर काङ्ग्रेस एक्लै पनि लड्न पाउने, चार दल एकातिर माओवादी केन्द्र एक्लै पनि लड्न पाउने, आफूभित्र प्रतिस्पर्धा गर्न पाइने तर पाँच दलभन्दा बाहिर गएर भोट हाल्न नपाइने निर्णय भएको छ। यो कुरका सबै काङ्ग्रेस, माओवादी, समाजवादी, जनता समाजवादी, जनमोर्चाका नेता र कार्यकर्ताहरूलाई मैले यो कुरो यसकारण जनताको बिचमा भनेको छु, यो अनुशासनमा, यो इमानमा हामी बस्यौँ भने, नेता बस्यौँ भने, मतदातालाई त्यो अनुसार हामीले अगाडि बढायौँ भने यो गठबन्धनले देशभरि सबै पालिकामा चुनाव जित्दैछ, सबै पालिकामा गठबन्धनको झन्डा फहराउँदैछ, सूर्य अस्ताउँदैछ। त्यसका लागि केवल गठबन्धनका नेताहरू केन्द्रदेखि टोलसम्म इमान्दार हुनु जरुरी छ। पाँच दल बिचमा बनाएको अनुशासनलाई पालना गर्नु जरुरी छ। यस बारेमा सिम्ताका गठबन्धनका नेताहरू सम्पूर्ण रूपमा प्रष्ट हुनुहोला, जानकार हुनुहोला। थप रूपमा जनताको बिचमा 3 दिन बाँकी छ, जाँदाखेरि यो अनुशासनमा बाँधिएर जानुहोला भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले यी 4-5वटा मैले जुन गठबन्धनका राष्ट्रिय लक्ष्य, जनताका हितका लक्ष्य, संविधान रक्षाको लक्ष्य, लोकतन्त्र रक्षाको लक्ष्य, शान्ति प्रक्रियालाई पूर्णता दिने लक्ष्य र ओलीजीको नाममा विभिन्न चिडियाहरू मिलेर फेरि मुलुकलाई प्रतिगमनतिर लिएर जाने षड्यन्त्रलाई रोक्नका लागि, त्यसलाई असफल बनाउनुका लागि, त्यो उद्देश्यका लागि बनेको गठबन्धन। त्यसका लागि पार्टीहरूले टिकट बाँड्दा आपसमा कताकति मन यताउता अलिअलि बाउडी होला। निर्णय गर्दाखेरि नेताहरू पनि मान्छे हुन्, कोही तलमाथि भएको हुनसक्छ, तर पार्टीमा लागेपछि टिकट निर्णय नभएसम्म मैले टिकट पाउनुपर्छ, मेरो हक हो, उहाँभन्दा म बढी जानकार छु, उहाँभन्दा बढी म दक्ष छु भन्ने हक राख्न पाइन्छ। तर पार्टीले निर्णय गरेर उम्मेदवार घोषणा गरेपछि त्यसको विरुद्धमा जाने भनेको आफ्नै विरुद्धमा जाने। त्यसैले सम्पूर्ण पार्टीका गठबन्धनका पार्टीका नेता र कार्यकर्ताहरू, मतदाताहरूलाई, समर्थकहरूलाई मेरो अनुरोध छ, अपिल छ, पालो फेरि आउँछ, पालो पर्खनुपर्छ। बाँकी टिकट नपाएका साथीहरू नेताहरूले अब जुन निर्णय भएको छ, काङ्ग्रेसले काङ्ग्रेसमा लाग्ने, माओवादीले माओवादीमा लाग्ने, जसपाले जसपामा, समाजवादीले समाजवादीमा, गठबन्धनका उम्मेदवारहरूको हकमा सबै एक ठाउँ उभिएर भोटको ओहिरो हाल्ने। भोटको ओहिरो हालेपछि एमालेको पहिरो जान्छ। यही कुरा तपाईँहरूको बिचमा भन्नको लागि म आएको हुँ। आज म सुरुमा बोलेँ, तपाईँलाई यो पनि नयाँ लाग्यो, सधैँ अन्तिममा बोल्थेँ पूर्ण खड्का आज के भयो भन्ने पऱ्यो होला। म अहिले यसपछि मेलकुना जाँदैछु, मेलकुनाबाट बाबियाचौर जाँदैछु पञ्चपुरीमा। आजै यही नै कुरा जनताको बिचमा शेरबहादुर देउवा काङ्ग्रेसका सभापतिको तर्फबाट, नेकपा माओवादीका केन्द्रका अध्यक्ष प्रचण्डजीको तर्फबाट, समाजवादीका अध्यक्ष माधवजीको तर्फबाट, जसपाका अध्यक्ष उपेन्द्र यादवजीको तर्फबाट, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीजीको तर्फबाट, त्यो गठबन्धनको तर्फबाट आधिकारिक रूपमा यो गठबन्धनको उद्देश्यलाई फगत गलत प्रचार गरेर जनतालाई भ्रमित पार्न थालेका एमालेहरूलाई चुनावी माध्यमद्वारा, मतको माध्यमद्वारा ढाकेर गठबन्धनलाई उकासेर जनताको मत ल्याउने अभियानमा नेताहरूको प्रतिनिधित्व गर्दै म तपाईँहरूको बिचमा आएको छु। अरू ठाउँमा जानु छ, त्यसैले मैले आज पहिलो बोलेको। र म बोलेर गएपछि तपाईँहरू कोही उठ्न पाउनुहुन्न। यहाँ माओवादीका माननीय पूर्व मन्त्री नेता हुनुहुन्छ, काङ्ग्रेसका सभापति हुनुहुन्छ, समाजवादीका नेताहरू हुनुहुन्छ, उम्मेदवारहरू बोल्न बाँकी छ। तपाईँहरू मेरो सम्बन्ध जुन छ त्यो सम्बन्ध अनुसार म यहाँबाट एक्लै जान्छु, तपाईँहरू कोही उठ्न पाउनुहुन्न। त्यो तपाईँहरूलाई मेरो विनम्रतापूर्वक हात जोडेर अनुरोध छ। अब म अन्तिममा केही विकासका कुरा गर्छु, गर्दैन भने थिएँ, गर्न मन लागिहाल्यो, पछाडिबाट चिट आउन थाल्यो फेरि। सिम्तामा के भयो मलाई थाहा छैन, तर मैले यति मात्र भन्न सक्छु, यति मात्रै भन्ने हक छ मलाई। भन्ने गर्छन् रे पूर्ण खड्का 20 वर्ष मान्ने भयो के गर्यो, एमालेका साथीहरू भन्नुहुन्छ रे पूर्ण खड्काले 20 वर्ष मान्ने भयो के गर्यो। पूर्ण खड्का मान्नेको भोट मागेर आउँदा छिन्चुबाट अगाडि हिँड्दा लट्ठी टेकेर झोला बोकेर भिरमा रुख समातेर सिम्ताका प्रत्येक गाउँमा पसिना काटेर हुन्थ्यो। अहिले तपाईँले चुनाव लड्दा तिनै बनाएका बाटा तिनै ठाउँबाट गाडी फरर घुमाएर हिँड्नुहुन्छ। अरू के गर्ने पूर्ण खड्काले? काङ्ग्रेसले अरू के गर्ने? बरु म प्रश्न गर्न चाहन्छु, गुमी पातियाला चौरो राकम सडक सिम्ताका जनताको मुटु हो। गुमी पातियाला चौरो राकम सडक सिम्ताको मुटु हो। 74 सालको निर्वाचनपछि गुमीबाट राकममा सिधै आउने बसहरू कहाँ हराए? दुई ठाउँमा ओर्लिएर जनताले भारी बोकेर यहाँ आउनुपर्छ रे फेरि। यो 4 वर्षको बिचमा गुमी पातियाला चौरमा कति बजेट ल्याइयो? आएर मलाई हराउने नेताले भन्नु पर्यो, यो गाउँपालिका जित्ने नेताले भन्नु पर्यो, जनतालाई नै भोट माग्नु पर्यो। हो, म भन्छु अब तपाईँले 4 वर्ष यो बाटोलाई, जनताको विश्वासलाई, सिम्ताली जनताको विकासको मुटुलाई तपाईँले किला गाड्नुभयो। म त्यो किला उम्काएर सिम्तामा चुनाव जिताउनुहोस्। 5 वर्षभित्रमा यो बाटोलाई टल्कने कालो पत्ते बाटो बनाउने योजना लिएर आएको छु। गठबन्धनको तर्फबाट म भन्न चाहन्छु, आउने बजेटमा प्रदेशमा हामीले 10 करोड बाटोमा बजेट हालेको थियौँ अस्ति भर्खर शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएपछि। त्यो चाहिँ प्रदेश हामीले सङ्घबाट गर्न खोजेका थियौँ, प्रदेशमा परेछ, फेरि त्यसलाई प्रदेशबाट सङ्घमा लग्दा लग्दै सार्दा सार्दै त्यसको ठेक्कापट्टा हुन सकिरहेको छैन। त्यो प्रक्रिया अगाडि बढेको छ। हारेको गाउँपालिकाको सभापति पछि बोल्नेवाला हुनुहुन्छ, उहाँलाई मद्दत पुगोस् भनेर मैले गठबन्धनलाई मद्दत पुगोस् भने केही विकासका कुराहरू भनेर जान खोजेँ। त्यो बाटोको टेन्डर प्रक्रिया अगाडि बढ्दैछ। हामी त्यसलाई बहुवर्षीय ठेक्कापट्टा गर्दैछौँ। बहुवर्षीय ठेक्कापट्टा गरेर गुमी पातियाला सडकलाई कालो पत्रे गर्ने गरी हामी ठेक्कापट्टा गर्दैछौँ। त्यो ठेक्कापट्टापछि ढिलोमा 5 वर्षभित्र होइन भने 3 वर्षभित्रमा धुलो उड्ने यो सडक टलक्क टल्केको कालोपत्रे हुनेछ। अब पनि फेरि भोट दिएर यो बाटोमा किला ठोक्नु दिने तपाईँहरूले, एमालेलाई भोट दिएर तपाईँहरूले निर्णय गर्ने हो। अघि मैले राजनीतिको कुरा गरेँ, संविधानको कुरा गरेँ, गणतन्त्रको, अब विकासको कुरा गर्दैछु। अब यो 5 वर्षको अवधिमा स्थानीय तहले यहाँ के के गर्यो मलाई केही पनि थाहा छैन। के गर्नेलाई थाहा होला कि देख्ने खड्ग पोखरेल लगाएर हार्नेलाई थाहा होला। उहाँहरूको बिचको दोहोरी सुन्न चाहन्छु म, हार्ने र जित्नेको दोहोरी। मैले अलिकति सुरु गरेँ संसदमा हार्ने भएको दोहोरी, उहाँले स्थानीय तहको दोहोरी पछि सुरु गर्नुहोला। यसै गरी कतिपय ठाउँमा अझै बत्तीको कुरा छ, 5 वर्षभित्रमा अब ढिलोमा, चाँडो त 2 वर्षभित्रमै हुनसक्छ। 1 अरब 40 करोडको टिप्नुहोस्, 1 अरब 40-39 करोडको सुर्खेत जिल्लाको प्रत्येक घरमा जहाँ त्यो सुविधा पुगेको छैन बिजुलीको, पम्पिङ गर्न मिल्ने, IT system चलाउन मिल्ने, पिलपिले बत्ती होइन हो, सबै सुविधा त्यो विद्युतबाट लिन मिल्ने गरी 1 अरब 40 करोडको बजेटको प्रस्ताव जलस्रोत मन्त्रालयमा यही हातले सही गरेर गठबन्धनको तर्फबाट पेश गरेर आएको छ। आउने बजेटमा त्यो कार्यक्रम आउँदैछ। त्यसैले अब धेरै कुरा भन्यो भने फेरि के छ भने एमाले होइन यो त हामीले गर्न थालेको थियो, पूर्ण खड्काले ढाँट्यो भन्छन् पर्सि आएर। त्यसैले अब साँची जनता भइदिनुहोस्, मतदाता भइदिनुहोस्, काङ्ग्रेसका कार्यकर्ताहरू मात्र होइन गठबन्धनका कार्यकर्ताहरू अलि प्रचारमुखी भइदिनुहोस्। गरेको कुरा प्रचार नगर्ने, एमाले नगरेको कुरा पनि प्रचार गरेर मैले गरेँ भनिदिने, जनता पत्याइदिने, सिम्ताको जनता। यो पीडा छ मलाई। त्यसैले तपाईँहरूलाई कति मैले भन्ने, हुन त पारी रुकुमका चौरजारीका जनताहरू मसँग रिसाउनु भयो। पहिला चौरजारीबाट जाने बाटो खुम्बार खड्का र पूर्ण खड्का मिलेर वारीबाट तारिदिए, गोपालजीले गाली गर्नुभयो। तर हामीले यो बाटो यता नतारेको भए जाजरकोटको वाल्लो भेगले अहिलेसम्म मोटर देख्न पाउँथेन। तर हामीले त्यो तार्यौँ, तर चौराजारी रुकुमबारी जाने बाटो पनि बनायौँ। गल्ती के गर्यौँ हामीले? त्यसैले यो कुरा मैले किन भने हिजो एक्लै काम गर्ने काङ्ग्रेस पूर्ण खड्का आज गठबन्धन लिएर आएको छ, बोकेर आएको छ, अब त झिलिमिली हुन्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकास निर्माणका कामहरू जे रोकिएका छन्, जे हुनुपर्थ्यो, जे हुन सकेन, त्यो कुरा गर्नको लागि, सिम्ताका जनताका विकासका चाहना बाँकी काम पुरा गर्नको लागि सिँचाइ होला, नदी नियन्त्रण होला, सडक होला, बिजुली होला, दूरसञ्चार होला, विद्यालय होला, कलेज होला, स्वास्थ्य केन्द्र होला, यी सबै कामहरू जति जहाँ पुगेका छन् त्यसलाई तीव्र गतिमा अगाडि बढाएर रोजगारीको कुरा होला, महिलासँग सम्बन्धित, दलितसँग सम्बन्धित, आदिवासी जनजातिसँग सम्बन्धित मुद्दाहरू होलान्, यी सबै काम गर्नको लागि हामी नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको साथमा, नेकपा समाजवादीका अध्यक्ष माधव नेपालजीको साथमा, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवको साथमा, जनमोर्चाका अध्यक्ष चित्तबहादुर केसीको साथमा, 5 दलको 5 नेताको नेतृत्वमा आज हामी देशभरि जनताको बिचमा यिनै कुराहरू, गठबन्धनको औचित्य, गठबन्धनको आवश्यकता, विकास निर्माणका कुरा, यिनै कुराहरू गरेर तपाईँहरूको बिचमा फेरि तपाईँहरूको अमूल्य मत माग्न आएका छौँ। तपाईँहरूले यो 30 गते हुनु चुनावमा हतार नहतारिनु होला। अलि भोट हाल अलमल छ यसपटक, रुख एकातिर छ, फेरि हसिँदा हट गोलाकार एकातिर, कलम अर्कोतिर, अलि तलमाथि पर्न सक्छ। तपाईँ एउटा चिन्हमा बिगारिदिनु भयो भने पुरै मत बदर हुन्छ। त्यो मत बदर भयो भने झुक्किएर कतैबाट तपाईँको गल्तीले, मतदाताको गल्तीले एमाले फेरि आइदियो भने फेरि गुमीपाती हाल्न चौरको सडकमा किलो ठोकिदिन्छन्, गर्नुहुन्छ कि? त्यसैले म अन्तिममा अब तपाईँहरूसँग बिदा हुन्छु, मलाई जानु छ। मन चाहिँ तपाईँहरूसँगै हुनेछ, मेरो तन मात्रै म लिएर जानेछु।
त्यसैले पुरानो नाता पुरा, फेरि म त अझ अर्को हाम्रो संस्कार अनुसार सोल्पाको जिम्मालको नाति, एमालेका नेताहरू फेरि जिम्मालको नाति भन्नु सक्दैनन्, मुखियाको छोरो भन्नु सक्दैन, आफू चाहिँ जिम्मालको नाति, पूर्ण खड्का जिम्मालको नाति, मुखियाको भोर्जनी मुखियाको छोरो समाज के अरे सामन्तवादी भनेर भोट माग्छन्। त्यही जिम्मालको छोरो बालकृष्णजी एमालेको नेता हुनुहुन्छ, उहाँ चाहिँ समाजवादी। यस्तो खालका कुराहरू तपाईँ धेरै सुन्नु भएको छ, मैले सम्झना मात्रै दिलाएको। त्यसैले सबै दृष्टिकोणले हामी तपाईँहरूको बिचमा इमानका साथ, निष्ठाका साथ आएका छौँ। यसपटक गठबन्धनलाई तपाईँहरूले अत्यधिक बहुमतले जिताइदिनुहोस्। त्यसपछि प्रदेश र सङ्घको चुनाव पनि हामी आउनेछौँ। त्यसपछि हामीले जुन सङ्कल्प, जुन लक्ष्य राखेका छौँ गठबन्धनले, त्यो कुरा अगाडि बढेर लिएर जानेछौँ। अब अन्तिममा एउटा कुरा भन्नु छ, माओवादीका नेतालाई म सम्झाउन दिलाउन चाहन्छु। उहाँहरूले बोल्नुपर्ने कुरा छुटाइरहनु भएको छ। यहाँ सुनियो, यामलाल कणेलले चुच्चे नक्सा पूर्ण खड्का शेरबहादुरले कता मिल्काए भनेर भाषण गर्नुभयो। गर्नु आयो गर्नु थाहा छैन मलाई, भने यहाँ अघि आउँदा। उहाँले यदि भन्नुभएको हो भने, एमालेको नेताको हैसियतले भन्नुभएको हो भने म सम्झना दिलाउन चाहन्छु, पछि बोल्ने नेताले थप्नुहोला। नेपाल कम्युनिस्ट पार्टीको नीति र कार्यक्रम ल्याउँदा, सरकार जानुभन्दा अगाडि नीति र कार्यक्रम ल्याउँदा 4 दिन बाँकी थियो। त्यसमा ओलीजीले सरकारको तर्फबाट चुच्चे नक्साको प्रस्ताव गर्नुभएको थिएन। उहाँहरूको स्थायी कमिटीको बैठक बस्यो, सचिवालयको बैठक बस्यो। प्रचण्डजी, माधवजी, झलनाजी लगायत नेताहरूले चुच्चे नक्साको प्रस्ताव नआएसम्म हामी नीति र कार्यक्रम अगाडि बढ्नु दिन्न भन्नु। ओलीजीले ती नेताको बाध्यतावश, ती नेताले गरेको दबावले, उहाँहरूले गरेको दबावको कारण बाध्य भएर ओलीजीले चुच्चे नक्सा प्रस्ताव ल्याउनु भयो। त्यो मैले देखेको होइन, म त त्यहाँ थिइनँ। हामीलाई प्रचण्डजीले भन्नुभयो, माधवजीले भन्नुभयो, झलनाजीले भन्नुभयो गठबन्धनमा छलफल गर्दा। त्यसपछि अर्को कुरा म सम्झाउन चाहन्छु, त्यो भाषण गर्ने पार्टी र पार्टीका नेताहरूलाई नेपाली काङ्ग्रेसभित्र सबै पार्टीभित्र चुच्चे नक्साको बारेमा विवाद थियो, छलफल थियो। हामी हौँ, मै हुँ, नेपाली काङ्ग्रेसमा तोकिएको समयभित्र सर्वसम्मतिले निर्णय गराएर चुच्चे नक्सामा भोट हाल्ने निर्णय गरेर ओलीजीले ल्याएको प्रस्ताव पास गर्ने हामी हौँ। त्यति बेला काङ्ग्रेसले चुच्चे नक्सा पास गर्दैनौँ भने अब फेल हुन्थ्यो। तर राष्ट्रियताको कुरा थियो, हाम्रो जमिनको कुरा थियो, हाम्रो माटोको कुरा थियो। त्यसकारण हामीले कुन पार्टीले ल्यायो, कुन नेताले ल्यायो, कुन सरकारले ल्यायो भने हेरेनौँ। त्यो हाम्रो कुरा थियो, हाम्रो माटोको कुरा थियो, हाम्रो जमिनको कुरा थियो, हाम्रो सीमाको कुरा थियो। त्यसकारण हामीले पार्टीभित्र सर्वसम्मत तरिकाले निर्णय गरायौँ। निर्णय गराउने मिसनको नेतृत्व मैले गरेको थिएँ पार्टीको तर्फबाट। त्यसैले यो कुरो पनि नेकपा माओवादीका केन्द्रका नेताहरूलाई मेरो आग्रह छ, यसलाई एक दुई दिनभित्रमा जनताको बिचमा लिएर जानु जरुरी छ। हिजो वीरेन्द्रनगरमा पनि यो कुरा उठाएको थियो, मैले यो कुरा राखेँ त्यहाँ पनि। त्यसैले यो कुराहरू भनेर मैले तपाईँहरूलाई अब टुङ्ग्याउन थालेँ। एउटा कुरा बाँकी छ, महत्त्वपूर्ण बाँकी छ, त्यो कुरा पनि नेताहरूले भन्ने गर्नुहोला। ओलीजीले एउटा भाषण गर्नुभएको छ अहिले भोट झुक्क्याउनु, फेरि हेर्नुहोला जनताहरू, मतदाताहरू, स्थानीय चुनाव सकिने बित्तिकै परिणाम आउने बित्तिकै 5 दलीय गठबन्धन झिलिमिली हुनेवाला छ भन्नुभएको छ उहाँले। यो गठबन्धन रहन्न भन्नुभएको छ उहाँले। म तपाईँहरूलाई भन्छु, यो गठबन्धन ओलीजीको सपना पुरा हुनेवाला छैन। यो गठबन्धन धेरै लामो जानेवाला छ। यसको प्रमाण तपाईँलाई दिन चाहन्छु म। 5-7 दिन अगाडिको चितवनको गठबन्धनको सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई नेपाली काङ्ग्रेसका नेताहरू प्रश्न गर्नुभयो, भन्नुभयो हाम्रो सभापति सोझो हुनुहुन्छ, फेरि स्थानीय तहमा तपाईँले लटरपटर पारेर भोट लिएर चुनाव जित्ने, फेरि गठबन्धन तोडेर ओलीसँग मिल्न जाने त होइन, हामीलाई शङ्का छ भनेर प्रश्न गरिदिनु मञ्चैबाट। अनि प्रचण्डजीले अत्यन्त विश्वासका साथ जवाफ दिनुभयो, चिन्ता नगर्नुहोस् काङ्ग्रेसका नेताहरू, केही महिना अगाडि बुढा निलकण्ठको बैठकमा, शेरबहादुरजीको घरको बैठकमा, गठबन्धनको बैठकमा काङ्ग्रेसका एकजना नेताले, उहाँ नाम भन्नुभयो नि त्यहाँ, काङ्ग्रेसका एकजना नेताले यही प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न गर्दा बुढानीलकण्ठ मैले भनेको थिएँ, व्रत अविश्वास नगर्नुहोस्, शङ्का नगर्नुहोस्। प्रचण्डले 3.5 वर्ष केपी ओलीसँग साथ गर्दा, काम गर्दा धेरै ठुलो ज्ञान सिकेर आएको छ, धेरै ठुलो ज्ञान आर्जन गरेर आएको छ भने मैले जवाब दिएको थिएँ बुढानीलकण्ठ भनेर भन्नुभएको थियो। त्यो उहाँलाई बुढानीलकण्ठमा प्रश्न गर्ने अरू कोही काङ्ग्रेसको नेता थिएन, यही पूर्ण खड्का थियो त्यो प्रश्न गर्ने र उहाँलाई जवाब दिन लाउने। अनि उहाँले भन्नुभयो चितवनमा बुढानीलकण्ठमा यही प्रश्न गरिएको थियो काङ्ग्रेस नेताबाट। महाजनताको अगाडि भन्न चाहन्छु, मैले 3.5 वर्ष केपी ओलीको सङ्गतले धेरै ठुलो ज्ञान प्राप्त गरेर आएको छु। अब यो गठबन्धन 10 वर्ष, 15 वर्ष, 20 वर्ष लिएर जाने मेरो सङ्कल्प भनेर प्रचण्डजीले भन्नुभएको छ। अब त्यसैले प्रचण्डजीले चितवनमा भन्नुभयो र गोजी बजारमा काङ्ग्रेसको उपसभापति पूर्ण खड्काले भनेको कुरा ठ्याक्क मिल्यो, जसरी गिरिजाप्रसाद र प्रचण्डको हात मिलेर शान्ति प्रक्रिया अगाडि बढाएको थियो। त्यसैले यो पवित्र उद्देश्यका लागि, महान लक्ष्यका लागि यो गठबन्धन बनेको छ। यसप्रति सबै इमान्दार नेता, कार्यकर्ता, मतदाता, समर्थक, शुभेच्छुक सबै इमान्दार भएर विगतलाई बिर्सिएर भविष्यलाई सम्झेर रुख, हँसिया, हतौडा, कलम, छाता जुन गठबन्धनका चिन्ह छन् त्यसमा भोट हाल्नुहोला र जहाँ मित्र प्रतिस्पर्धा गर्ने वडाहरूको सहमति भएको छ त्यहाँ त्यही अनुसार गर्नुहोला। यदि तपाईँहरूको एक दुई दिनको हिसाबले कुनै वडामा त्यो मित्र प्रतिस्पर्धाले एमाले जित्ने देखियो भने भोट खप्याउने निर्णय गर्नुहोला र सूर्यलाई हराइ छाड्नुहोला। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै बाँकी कुराहरू अब माओवादी केन्द्रका नेता, समाजवादका नेता, काङ्ग्रेसका नेता, उम्मेदवारहरूले भन्नुहुनेछ। म तपाईँहरूको बिचबाट भोलि योभन्दा ठुलो र्यालीमा यो जित कसको गठबन्धनको, यो जित कसको काङ्ग्रेसको, यो जित कसको माओवादीको, यो जित कसको समाजवादीको भन्ने उत्सवमा सहभागी हुन आउने सङ्कल्प गर्दै म तपाईँहरूसँग बिदा भएँ। सबैलाई धन्यवाद, सबैलाई अभिवादन, सबैलाई जय नेपाल, सबैलाई लाल सलाम, सबैलाई नमस्कार, सबैलाई सिङ्गो नेपाल। जय नेपाल।